प्रश्न।
नमस्कार, म यहीँको मतदाता हो। म मेरो यहाँ ममाई प्राविमा मतदान गर्छु।
नाम नाम नाम
मेरो नाम टिकाराम चौहान हो, इन्नपा 9।
टिकारामजी सोध्नुहोस्
मेरो प्रश्न मिलनजीलाई, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने अभियान थियो नि तपाईँको, त कहाँ पुग्यो? र अर्को प्रश्न छ, सँगै दुइटैको एउटा एकैचोटि जवाब दिनु होला।
एकछिन।
टिकट पाउनुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ रासपामा म आउने छैन, रासपा पनि त्यस्तै पार्टी हो, अरू दल जस्तै हो, त्यसमा जानुभन्दा त म स्वतन्त्र भएर लड्छु भन्नुहुन्थ्यो। अनि फेरि त्यसको एक हप्ता पछाडि चाहिँ त्यही रासपामा आउनु, कुन चाहिँ ललिपप दियो रासपाले तपाईँलाई? प्रश्नको उत्तर दिनुहोस्।
Thanks. अब अर्को प्रश्न।
धन्यवाद। अब पर्खिनुहोस्, मेरो एउटा प्रश्न छ।
ल
यो प्रश्न छ यहाँको youngest, probably youngest not less vibrant उम्मेद्वार मिलन लिम्बूलाई नै म प्रश्न सोध्न चाहन्छु। यहाँहरूले, म तीर्थ निरौला, म पेसाले शिक्षक प्राध्यापक, मेरो निर्वाचन क्षेत्र भनेको क्षेत्र नम्बर 2, इलाम नगरपालिका वार्ड नम्बर 6, म यहीँको खुदै मतदाता हुँ।
मतदाता केन्द्र
मेरो प्रश्न मिलन लिम्बूज्यूलाई, मिलन लिम्बूज्यूहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले मूलत दुईटा कुरा उठाएको छ, एउटा गुड गभर्नेन्स र एन्टी करप्सन, सुशासन र भ्रष्टाचार विरुद्धमा यहाँहरू आउनु भएको छ एउटा अल्टरनेटिभ शक्तिको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा। तर दुर्भाग्यवश इलामको चियाको मेटाफर प्रयोग गर्दै भन्छु, दुई पात एक सुइरो भने झैँ त्यो चियामा दुई पात एक सुइरोमा पहिलो त्यो सुइरोमै किरा परेको जस्तो लाग्न थाल्यो। अर्थात् पहिलो घाँसमै झिगा भने झैँ भ्रष्टाचारको विरुद्धमा यहाँहरूले जनमत सिर्जना गरिराख्नु भएको छ एकातर्फ, अर्कातर्फ अनफर्चुनेटली यहाँहरूको नेतृत्व रवि लामिछानेले गरिरहँदा रवि लामिछाने स्वयं एउटा कोअपरेटिभको सहकारीको लेनदेनमा भ्रष्टाचारमा मुसिनु भएको छ। अब जनताहरूको एस्पिरेसन, गुड गभर्नेन्स र एन्टी करप्सनको एस्पिरेसन तपाईँहरूले पुरा गर्नुभन्दा पहिला, अरूलाई प्रहार गर्नुभन्दा पहिला सम्भवतः यहाँहरूले संसदमा उठिराखेको छ कि एउटा मिनी पार्लियामेन्ट ठानिन्छ संसदीय समितिलाई।
प्रश्न उत्तर दिन।
सकिहालेँ हजुर, सकिहालेँ। र त्यो संसदीय समिति अथवा जुनसुकै तहमा न्यायिक समिति मार्फत यहाँहरूले कहिले त्यो मुद्दाको सुनवाई गर्नुहुनेछ, एउटा प्रश्न। र डकेन्द्र सरलाई